तपाईँको नाम?
मेरो नाम उमेश अधिकारी।
के हुनुहुन्छ यो सामुदायिक वनमा तपाईँको पोस्ट के छ?
यो हाम्रो चखन्डोल सामुदायिक वन उपभोक्ता समूहको म अहिले उपाध्यक्ष छु। साथै चखन्डोल युवा क्लबको अध्यक्ष पनि छु।
यो सामुदायिक वनको बारेमा अलिकति बताइदिनुहोस् न।
यो चाहिँ 2052 सालदेखि सामुदायिक वनमा दर्ता भएर निरन्तर अगाडि बढिरहेको वन हो र यसमा विभिन्न खालका बोट बिरुवाहरू पहिलादेखि नै हामीले लगाएर आएका थियौँ।
बोट बिरुवाहरू छन्,
विशेष गरी यहाँ उत्तिसको बाहुल्यता बढी छ र अहिले हामीले बिस्तारै उत्तिसलाई विस्थापित गर्दै अरू विभिन्न व्यावसायिक हिसाबको र जडीबुटीमा काम लाग्ने बोट बिरुवाहरू हामीले रोप्दै गएका छौँ।
आएका छौँ। कति छ यसको क्षेत्रफल अलिअलि बताइदिनुहोस् न।
यसको अहिले पहिला 125 रोपनी थियो, अहिले त्यसलाई धार्मिक वन र सामुदायिक वनमा डिभाइड गर्दा अहिले 95 रोपनी चाहिँ यो सामुदायिक वनको जग्गा रहेको छ।
अरू के के योजना छ यो सामुदायिक वनभित्र के के बनाउने योजना राख्नुभएको छ तपाईँहरूले?
हामीले यो अहिले हालसालै यो कार्ययोजना अहिलेको कार्ययोजना पारित भएर आएको छ। यसमा चाहिँ हामीले ज्येष्ठ नागरिक पार्क बनाउने र यहाँ ज्येष्ठ नागरिकहरूलाई आनन्दले बस्ने वातावरण र यहाँ फलफुलहरू उत्पादन गरेर ज्येष्ठ नागरिकहरूलाई नै खान योग्य बनाउने हाम्रो योजना रहेको छ।
यो ठाउँको एक्ज्याक्ट लोकेसन चाहिँ के हो?
यो अहिले हाल कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 को अधिकारी गाउँमा अवस्थित छ।
के छ यो पार्क निर्माणमा स्थानीय जनताको सहयोग कतिको रहेको छ यो
स्थानीय जनताको लगभग भन्नुपर्दा सबैले हातमा हात साथमा साथ दिइरहनु भएको छ, तर यहाँको राजनीतिक दलमा चाहिँ चेतना नभएर हो कि नबुझेर हो कि आफ्नो पकड नभएको कारणले यहाँ विभिन्न खालका रोक्ने, यो यहाँ यो गर्नु हुँदैन भन्ने र जिल्ला वनलाई शुद्ध यो यहाँको कार्यक्रममा नजानु भन्ने शुद्ध
भनिएको छ?
भनिएको हामीले पाएका छौँ र यसको अलि अप्ठ्यारो पार्दै गएको छ।
भनेपछि राजनीतिक भागभण्डाले यसलाई अप्ठ्यारो पार्यो,
तर यहाँको स्थानीयमा चाहिँ राजनीतिक कुनै पनि त्यस्तो हस्तक्षेप छैन र तर माथिल्लो लेभलकोले अलि अप्ठ्यारो गर्यो।
अब्स्ट्याकल छैन। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा म अब यस ज्येष्ठ नागरिक पार्कलाई नेपालकै सबभन्दा उत्कृष्ट ज्येष्ठ नागरिक पार्कमा हामीले स्थापित गर्न र गर्न लागेका छौँ। त्यसमा चाहिँ सबैले साथ दिनुहुन्छ भन्ने आशा व्यक्त गर्दछु।
सहयोग गर्नु। धन्यवाद।